Hello everyone, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। भर्खर पुगेको यार ड्युटी, अनि यहाँ चाबी नै बिर्सेछ नि त, चाबी नै खोले ढोकै खोलेको छैन। साथी चाहिँ गएछ चाबी लिन। एन्ड म चाहिँ यसो आज चाहिँ यहीँबाट भ्लग स्टार्ट गरेको, बाहिरतिर जानु पऱ्यो, बाहिरको माहौल हेर्नु पऱ्यो। एन्ड बाहिर चाहिँ के छ, अघि आउँदा त हेरिरहेको थिएँ, म्याच प्र्याक्टिस चलिरहेको छ होइन। आजको सेटअप चाहिँ फेरि यतातिर हानेछ, नत्र यतातिर यो साइडमा हुन्छ नि त। एन्ड आज चाहिँ यो साइडमा हानेछ। हाम्रो होटल चाहिँ त्यो भइहाल्यो। पार्टी छ कि यार, पार्टी त छ तर बट पार्टी पनि चलिरहेको छ केटाहरूको। एन्ड त्यही हो, प्र्याक्टिस चलिरहेको छ, साइडमा कन्स्ट्रक्सन चलिरहेको छ, त्यही हुन्छ कि हमेसा यहाँ चाहिँ बस त्यो खालको छ। एन्ड पछाडितिर त पार्टी छ भइहाल्यो। एन्ड यतातिर त यस्तै छ, कन्स्ट्रक्सन चलिरहेको छ। एन्ड प्र्याक्टिस चाहिँ के को त्यो चाहिँ थाहा भएन है। तर गर्मी आयो, धुपमा चाहिँ हेर्नै सक्दिनँ यार, आँखा आदत नभएर हो कि, किनकि भित्रै बसिरहेको हुन्छ नि त हामीहरू, त्यही भएर चाहिँ हेर्न सक्दिनँ यार। आँखा पुरा तिर्मिरहेको छ, जानु पऱ्यो यहाँदेखि चाहिँ। धेरै शीतलमा बस्ने बानी भएर हो नि त हामीलाई चाहिँ घाममा हेर्नै सक्दैन यार म त यार, छ्याट के भएको। पछाडितिर चाहिँ त्यस्तै छ हाम्रो चाहिँ। एन्ड तलतिर पनि टक्क, माथि पनि टक्क छ कि पुरा। ल ठिक छ गाइस, अब किचन सिचन हेरौँ होइन, धेरै दिनमा हाम्रो किचन पनि नहेरेको। एन्ड के खाल छ, कस्तो छ किचन चाहिँ त्यो हेरौँ पहिला किचन। एन्ड त्यसपछि चाहिँ कामसाममा लाग्नुपर्ने हुन्छ, हामी चाहिँ सबै सेटअपहरू हान्नु पऱ्यो। एन्ड फर्स्टमा चाहिँ हेरौँ किचन। तैरो पनि रहेको छ, यहाँ चाहिँ लक लागिरहेको छ, साथी गएछ। अनि जस किचन चाहिँ यस्तो छ अहिले चाहिँ। एन्ड फर्स्टमा चाहिँ नि लाइट बालिदिनुपर्छ यहाँबाट, टक्क लगाएर लाइट पनि बलिसक्यो। अहिले चाहिँ उज्यालो भयो नि त, क्या दामी देखिन्छ किचन चाहिँ। तर यो डब्बा सब्बाहरू राम्रोसँग तर सेटअप चाहिँ हानेको छैन कि किचन हाम्रो, तर पहिला सही थियो कि हाम्रो किचन। जस चाहिँ दामी थियो कि हाम्रो किचन चाहिँ, किनकि चारैतिर टक्क खुल्ला अलग अलग त्यो खालको चाहिँ हुन्थ्यो कि हाम्रो किचन चाहिँ। घुमेर पनि अर्डर हान्न पाइन्थ्यो कि। आजभोलि के छ भन्दा हाम्रो सानो ठाउँ छ, जग्गा नै छैन। एन्ड त्यही भएर चाहिँ हल्का गाह्रो फिल हुन्छ कि, किनकि दुई तिनजना डिपार्टमेन्टमा तिनजना उभियो भने जाम भइहाल्छ। अनि त्यही पनि एडजस्ट गरेर आएको हुन्छ हामीले होइन। के भन्नु त, अब जस्तो बनाएको छ त्यस्तै भए चलाउनु पऱ्यो, नचलाएर त हुँदैन। आँखामा के पसेछ लास्ट चिलायो आँखा चाहिँ अच्छा। ल ठिक छ गाइस, अब चाहिँ हामी चाहिँ एकछिनमा किचन हेर्नुपर्ने हुन्छ। चाबी लिनु गएको छ साथी चाहिँ, त्यसपछि चाहिँ हामीले चाहिँ कामसाम गर्नुपर्ने हुन्छ, किनकि आज सन्डे। अब सन्डे हेरौँ के कसो चल्छ आज चाहिँ। चाबी ल्याए जस्तो छ साथीले, घुस्नुपर्ने हुन्छ हामी चाहिँ भित्रतिर। अब सिधा चाबी चाहिँ ल्याइसकेको चाहिँ। और संगीत ब्रो, हमारे ब्लॉग में कुछ कहना चाहोगे क्या? हो,
मैं कहना क्या चाहना है, इधर तो हालत ऐसी हो रही बस मौत आएगा कयामत में आएगा यहाँ पे।
आजभोलि लास्ट बेसी अर्डर चलिदिन्छ यार, मान्छे छैन नि त डिपार्टमेन्टमा। जुन दिन मान्छे हुन्छ डिपार्टमेन्टमा त्यो दिन चाहिँ चल्दैन। चलिए उठा, अन्त उठाएर भित्र राखिदिनु पऱ्यो गाइस फर्स्टमा चाहिँ। अनि हाम्रो किचन चाहिँ यहाँ छ, धेरै दिन भयो नि त किचनमा देखाएको यार। अनि हाम्रो भट्टीहरू चाहिँ सबै साफ गरेर गर्छ नि त हामीले चाहिँ। अनि टक्क यहाँ छ हाम्रो किचन, तन्दुर भइहाल्यो त्यो चाहिँ। एन्ड यो साइडमा चाहिँ चाइनिज टक्क लगाएर, तर लाइट बालेको छैन, पहिला पहिला लाइट बाल्छ है। अनि पार्टी चाहिँ फेरि भरेछ, एउटा पार्टी धेरै छैन, 35 जनाको छ। हाम्रो चाहिँ केही पनि छैन फेरि। अनि यताको यो मोरी भइहाल्यो पछाडितिरको हाम्रो चाहिँ। अनि यहाँको लाइट चाहिँ यता कनेक्ट छ यतातिरको। अब चाहिँ उज्यालो देखिन्छ टक्क लाएर। हाम्रो किचन चाहिँ यो खालको छ गाइस, देखाइरहेको हुन्छु, नदेखाउने होइन। ल यहाँको लाइटै बलेन त, के भएको माथिको चाहिँ। ल गाइस, हाम्रो किचन चाहिँ यस्तो छ। अब चाहिँ काममा चाहिँ लाग्नु पर्यो हामी चाहिँ। कल अरे उसने यार भने चिली के ग्रेभी ज़्यादा बना दिया ना, सस ज़्यादा बना, कितना 50 आदमी का था, उसने 100 आदमी के लिए बना दिया, तो गाली तो खाएगा ही ना यार। हिजो चाहिँ के भयो भन्दा चाहिँ हाम्रो चाहिँ अनि हनिसीले तिरेकी पठाएको थियो, मैले भनेको थिएँ नि त। अनि फेरि उसले सस ज्यादा बनाइदियो कि साथीले, अनि दाइले चाहिँ गाली गर्नुभयो कि उसलाई चाहिँ, अनि त्यही भन्दैछ कि साथीले। ल गाइस, पानी चाहिँ पिउँ फर्स्टमा चाहिँ, अनि त्यसपछि चाहिँ काममा लाग्नुपर्छ धराधर। आज सेजन सस पनि बनाउनु पर्ने छ यार, कटिङ चाहिँ गरेर राखेको छु। एन्ड आज चाहिँ हालिदिनुपर्छ सेजन सस, छैन एउटा पनि भित्र, थोरै छ। ओके ब्रो, 2 मिनट। पानी चाहिँ मलाई जुठो हालेर पिउन मन लाग्छ, किनकि आ गरेर पियो भने पिए जस्तो लाग्दैन यार पानी मलाई, चिल पानी छ क्या, तर मजा आउँछ क्या। तर आस गर्मी हुन्छ न, तर चिसो पानी पिउन चाहिँ बवाल नै मजा आउँछ। यहाँ चाहिँ अलरेडी चिसो हुन्छ, कुलिङ चिसो हाल्नु पनि ले भाइ पकड पानी। भाइले चाहिँ आज फेरि भट्टी साहब हान्दैछ, धेरै दिनको भन्दा भरेको छ नि त भट्टी पनि हाम्रो। या यति धेरै भरेछ कि भट्टी चाहिँ। आज चाहिँ उसले निकाल्दैछ राख जल्दी जल्दी निकाल्ने, फेरि ए राख निकाल्यो भने हाम्रोतिर गन्दा हुन्छ कि दिमाग खराब हुन्छ। त्यो फ्रिजवाला बनाउन आएको थियो कि। ल गाइस, अब हाम्रो चाहिँ भाँडाहरू यहाँ हुन्छ मोरीमा नै यतातिर होइन, अनि यहाँबाट चाहिँ हामीले लगेर चाहिँ नि सेटिङ त्यहाँ लगाउनु पर्ने हुन्छ। अनि सेटिङ लगाइसकेपछि के भन्छ कराई अनि हाम्रो डब्बुहरू एन्ड स्टोभहरूको पानीहरू चढाउनु पऱ्यो, सेटिङहरू चढाउनु पऱ्यो। एन्ड त्यसपछि चाहिँ हामीले चाहिँ आउने उताको सेटिङ लगाउनु पर्ने हुन्छ, भेजिटेबल सेटिङ लगाउनु पर्ने हुन्छ। ल ठिक छ गाइस, फर्स्टमा चाहिँ यो लगाउनु पर्ने हुन्छ, अनि त्यसपछि चाहिँ भेट्नुपर्ने हुन्छ, किनकि अब काम गर्नु पऱ्यो नि त यार। सन्डे आज फेरि या त सन्डेको दिन फेरि या त मर्निङमा चल्छ या त राति नै चल्छ क्या, एक टाइम चल्छ तर खतरा चल्छ कि हाम्रो चाहिँ। ल ठिक छ गाइस, कहिले काहीँ दुई टाइम चलिदिन्छ फेरि बबाल दिमाग खराब। ल गाइस, फर्स्टमा चाहिँ अब त काम साम गरौँ यार, काम पनि टाइम पनि हुन लागिसक्यो नि त, त्यही भएर चाहिँ हानिदिइहाल्नु पऱ्यो सेटअप। सबै यार कटिङ सटिङ लास्ट भोक लागिरहेको थियो, अनि नास्ता खाँदै बसेको थिएँ कि म चाहिँ नास्ता खाइसकेँ। त्यहाँदेखि त्यही हो, अब चाहिँ खाना बनाउनु पर्ने छ, स्टाफ राइस बनाउनु पर्ने हुन्छ फेरि आज हाम्रो। आज भन्दा नि हाम्रो रेगुलर बनिरहेको हुन्छ स्टाफ राइस त, अनि सब्जीको बारे चाहिँ कहिले काहीँ मात्र हुन्छ हाम्रो चाहिँ। ल ठिक छ, काम पनि हुँदैछ, सेजल सस पनि बनिसक्यो, त्यही सेजल सससँग राइस हानेको मैले चाहिँ। अब चाहिँ कामसाममा त्यस्तै हो, हल्का फुल्का अर्डर सर्डर आएपछि हान्नुपर्ने हुन्छ। अब त्यही हो गाइस, हेरौँ के कस्तो चल्छ होटल चाहिँ। अब अहिलेको लागि चाहिँ यति नै गाइस, भेट्नुपर्ने हुन्छ हामी चाहिँ पछितिर। एन्ड हजुरहरू तबसम्म हजुर च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्दै चाहिँ बस्नु होला। हस् त, जाउँ भित्रतिर। अब गाइस निस्केको रुमतिर यार, खानासाना खाए जस्ट साथीलाई भेट गरेर बस्छु अगाडि चाहिँ। लास्ट बेसी अर्डर चलिरह्यो नि आज चाहिँ, मस्त थियो अर्डर चाहिँ, 3 बजीसम्म अर्डर आइदिरहेको क्या। ल साथीको खानासाना लगेर जान लाग्यो यार, साथी एक्लै छ नि त रुममा, गरेर बसिरहेको आउँदै आउँदैन यार साथी चाहिँ। फेरि वेट गर्नु मलाई लास्ट गाह्रो फिल हुन्छ नि, सबैभन्दा घाउ लाग्ने भनेको मलाई सबैभन्दा वेट गर्नु हो क्या, फसेको छ नि। 4 बज्न लागिसक्यो नि त, अब 20 मिनट बाँकी छ होइन, साथी पनि भोकाएको होला, त्यही भएर चाहिँ म चाहिँ हिँडेको, वेट चाहिँ गरिनँ मैले चाहिँ। आज चाहिँ पुरा गाडी वहीँसम्म लाइन लागिरहेको छ यार, लास्ट पछाडिदेखि लगेर अगाडिसम्म लास्ट। सब चाहिँ रुममा गएपछि भेट्ने कुरा हुन्छ अब। ओके भाइ, रुममा चाहिँ त्यस्तै हो, घर चाहिँ मजाले सुत्दिरहेको क्या, ऊ चाहिँ म्याचमै व्यस्त हुन्छ हमेसा। लास्ट मान्छेले लास्ट म्याच हेर्छ यार। आज चाहिँ सन्डे हेरौँ के कस्तो चल्छ आज चाहिँ,
आज तो गाइस
कयामत भन्न फेरि।
कयामत
ल गाइस, अब चाहिँ जाउँ होटलतिर, अनि होटलतिरै भेट्नुपर्ने हुन्छ यार।
मौत और कयामत साथ में।
अभी नआयो ड्रेस चेन्ज पनि हानियो, अब चाहिँ काममा लाग्नु पऱ्यो यार, टाइम पनि भइसक्यो नि त। क्रिस्पी भेज बनाउनु पर्ने छ आज चाहिँ, क्रिस्पी भेज नै छैन, टक्क सबै बनाउनु पऱ्यो, एउटा पनि छैन, एक दुई पुसुर पनि छैन, बिहान सबै सकेको। एन्ड कटिङ गर्नुपर्ने छ अनि बनाउनु पर्ने छ यार, काम गरिहाल्नु पऱ्यो। एन्ड अर्डर आयो भने फेरि छैन नि त, not available बनाउन चाहिँ राम्रो लाग्दैन क्या, कुनै कुराहरू चाहिँ पागलहरू पुरा म्याचको बारेमा मात्रै हल्ला गरेर। ल गाइस, भेट्नु चाहिँ पछि है। सकेको छ अर्डर आएर हेर्नु न, अगर क्लोजिङ टाइममा अर्डर आएपछि त्यस्तै हुन्छ कि हाम्रो। कस्तो लागिरहेको छ त राजा अर्डर आएर? ओइ क्लोजिङ टाइममा अर्डर आयो भने त लास्ट रिस उठ्छ क्या। कोही भाइ छुट्टी हमारी, बाहिर जानुपर्ने छ, दोकान जानुपर्ने छ।
वो 5-7 हजार रुपये।
यस्तो दिमाग खराब भइदिन्छ नि लास्ट अर्डर क्लोजिङ टाइममा अर्डर आएको थियो नि यार, यस्तो एउटाको आएको पनि हुन्थ्यो नि, सबैको चारको डिपार्टमेन्ट चारको चारको के सबैको, यस्तो दिमाग खराब हुन्छ नि लास्ट अर्डर आयो भने यार। दिमाग साफ गरेर हुन्छ नि त, अनि दिमाग खराब त्यति बेला हो कि सड्किने भनेको क्या लास्ट अर्डरमा। ल ठिक छ, दोकान सोकान जानुपर्ने छ हामी चाहिँ आज चाहिँ, आज के सधैँ गइरहेको हुन्छ एक्ज्याक्टली भन्नुपर्दा चाहिँ हामी चाहिँ। एन्ड त्यही हो, बुझ्नु कुरा मिलाएर आफै। ओके भाइ, जस्ट दोकानबाट नि आयो हामी चाहिँ। त्यो आगे जा, त्यो गाना बजाएका त कपिराइट लगेको मेरेको पता है, त्यही भएर चाहिँ हल्का पछाडि पछाडि हिँड्नु पऱ्यो। म चाहिँ गइरहेको यार माया 11 11:30 भन्दा नि 12 बज्नै लागिसकेछ आज चाहिँ, लास्ट लेट भयो नि त, किनकि 11:10सम्म त अर्डर हान्दै थियो हामी चाहिँ, क्लोजिङ गर्दै थियो अर्डर आइदिएर लास्ट अर्डर भन्दा भन्दा के ल्याएको छ त ल्याएको छ अर्डर यार, दिमाग खराब भइदिन्छ नि क्लोजिङ टाइममा अर्डर आएपछि। ल ठिक छ, आजको दिन पनि सक्यो, अब भोलि चाहिँ हेरौँ के हुन्छ। भोलिको दिन पनि के नै हुने हो र, जाने ड्युटी आउने त्यही त हुने हो। खै भोलि चाहिँ एक्ज्याक्टली के छ भन्दा अब सरसफाइ पनि छ भन्दैछ, आलाकाट पनि हेर्नुपर्ने छ भन्दैछ, के मैले त समझमै आएको छैन यार। आज के खासमा चाहिँ फ्रेस कन्ट्रोल थियो नि त, आज चाहिँ हाम्रो चाहिँ क्यान्सल भयो कि त्यो चाहिँ, त्यही भएर चाहिँ साफ पनि गर्ने रे, आलाकाट पनि हेर्ने भन्दैछ। अब हेरौँ के हुन्छ। ठिक छ, जस्तो सुकै होस्, झेल्नु पर्ने त आफैले हो, झेलेम्ला। यत्रो दिनसम्म झेलिरहेको छु, अब त्यति एक दिन झेल्न के हुने हो र। ल ठिक छ गाइस, अब चाहिँ रुममा जानु पऱ्यो हामी चाहिँ एक्ज्याक्टली, अनि फ्रेस फ्रेस हुनु पऱ्यो। लास्ट गर्मी बढिरहेको छ, मैले त पानी पनि फ्रिजमा हालेर लिएर आएको, आज चाहिँ चिल वाटर बनाएर लिएर आएको छु। आइस नै जमेको छैन, अस्ति 9 बजीतिर हालेको थिएँ, 2 घन्टामा आइस पुरा भएको थियो कि। आज चाहिँ फेरि हल्का लेट हालेँ नि त मैले चाहिँ, आज चाहिँ आइस भएको छैन, सामान मात्रै मिलेछ, नत्र अस्तिको पानी चाहिँ सामान पनि मिल्दैन कि, कहिलेकाहीँ त आइस भएपछि क्या लास्ट आइस हुन्छ नि त, चिसो पुरा सकिँदैन चिसो चाहिँ। ल ठिक छ गाइस, अब चाहिँ रुममा जाउँ। आजको ब्लग चाहिँ पनि यतितिर इन्ड गर्नु पऱ्यो कि खासमा चाहिँ रुममा पनि के गर्नु त। ल ठिक छ, अब चाहिँ जाँदैछौँ हामी रुममा। आजभोलि अगाडिको आम पनि यार खतरा ठुल्ठुलो हुन्छ नि, रातिमा चाहिँ खतरा देखिन्छ नि, तर मोबाइलले क्याप्चर गर्दैन यार, तर आँखाकोले चाहिँ क्याप्चर गरिहाल्छ। फेरि माथि पुरा दाना मात्रै देखिरहेको हुन्छ, पत्ताभन्दा धेरै दाना देखिरहेको हुन्छ क्या रातिमा चाहिँ। ल ठिक छ गाइस, आजको ब्लग चाहिँ मैले यतितिर इन्ड गर्न चाहेँ कि। अनि मेरो ब्लग चाहिँ अनि के कस्तो लाग्छ सो प्लिज कमेन्ट समेन्ट गर्नु होला, अनि कहाँ कहाँदेखि हेर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। एन्ड जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट चाहिँ माया देखाउन नबिर्सिनु होला। यति भन्दै आफ्नो सरी अब यति भन्दै हस्त म त बिदा लिन चाहेँ। हस्त जय Nepal, good night guys, love you all my YouTube family, good night, tata, bye bye, take care.